यहाँ सबैलाई यो आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल बनाउनको लागि जुन भूमिका खेल्नुभयो त्यसका लागि सबैप्रति म आभारी छु। मैले अघि पनि भने आदरणीय विष्णु सर अलिक सन्चो पनि हुनुहुन्न, विराटनगरदेखि हिजो मात्रै अस्ति मात्रै आउनुभएको, यहाँ पाल्नु भएको छ। विशेष त अतिथि उहाँ पनि हिजो मात्रै काठमाडौँ आइपुग्नु भएको। त्यसै गरेर ध्रुव दाईलाई पनि आभार प्रकट गर्दछु सबैप्रति। र विशेष गरेर यहाँ तपाईँहरू एउटा सिङ्गो संस्था बोकेर आउनुभएको छ। मित्र रामचन्द्र देउजाजी, हाम्रो श्रीमान सर, मोहन सर, उहाँ पनि आफै अध्यक्ष हुनुहुन्छ एउटा संस्थाको। त्यसै गरेर हाम्रो पूर्णजी, पुरुषोत्तमजी, हाम्रो कृष्ण कुमारजी, विजयराम दाई, तुइकाजी सर, उहाँहरू सबै, अनि हाम्रो पुरुषोत्तम दाई, उहाँहरू सबै एउटा संस्थाका अध्यक्षहरू हुनुहुन्छ। त्यसै गरेर प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ, शिक्षक मित्रहरू हुनुहुन्छ। यहाँहरूप्रति सदैव आभारी रहनेछु, आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर यो दह जुन किसिमको यो एउटा उपन्यास तयार भएको छ, मैले अघि पनि भने कविता लेख्नु पनि सजिलो कुरा होइन, मुक्तक लेख्नु पनि सजिलो कुरा हुँदै होइन, अझ कथा लेख्न गाह्रो छ, सांस्कृतिक निबन्धहरू लेख्न पनि अत्यन्त गाह्रै छ र उपन्यास लेख्न पनि साह्रै गाह्रो छ। यो उपन्यास ध्रुव दाईको जीवनको एउटा सपना, उहाँको सपना हो। यो सपनालाई उहाँले करिब करिब 2 वर्ष लगाएर लेख्नुभयो यो उपन्यास। व्यस्तताका बावजुद पनि उहाँले आफ्नो समय निकालेर 2 वर्षसम्म मेहनत गरेर लेख्नुभयो र त्यसलाई साफी गर्न अर्को 8-10 महिना, करिब करिब 1 वर्ष लाग्यो उहाँलाई। भनेपछि 3 वर्षपछि यो उपन्यास लेख्नुभयो। सम्पादनका क्रममा हामीले सल्लाह गरेर केही कुराहरूमा सम्पादन गऱ्यौँ। सम्पादनलाई पनि त्यस्तै समय लाग्ने नै रहेछ, समय लाग्यो र करिब करिब 3.5-4 वर्षपछि यो उपन्यास निस्किएको छ। र यो उपन्यासलाई यतिको मेहनत गरिसकेपछि यसै नै निकाल्ने भनेर हामीले चाहिँ यो हार्ड कभरमा निकालेका छौँ। धेरै मान्छेहरूलाई लाग्ला, अहिले तपाईँहरूलाई पनि लाग्ला, यो दह उपन्यास यसरी यो कलेबरमा निकाल्नुको लागि अक्षर मार्गले पनि आफ्नै किसिमको कन्ट्रिब्युसन गरेको छ। धेरैलाई लाग्ला यो लेखकको पैसा होला, म सबैको अगाडि भन्छु यो दह उपन्यास यसरी यो कलेबरमा निकाल्नको लागि लेखकको पैसा त हुने भइहाल्यो। किन भनेको भने अक्षर मार्गमा अहिले हामी दुईजना छौँ अक्षर मार्ग प्रकाशनमा। यो अक्षर मार्गको प्रकाशन हो। हामी दुईजनाकोले त्यो अक्षर मार्ग प्रकाशनमा केही पैसा राखेर त्यसको ब्याजले किताब निकाल्ने हो, होइन? त्यसरी यो यसको ब्याजले किताब निस्केको यो मानेमा। तर लेखक एज ए लेखकको रूपमा हामीले यो पुस्तक प्रकाशनको लागि यो वर्ष 2082 सालको सकियो हाम्रो बजेट, होइन? यसरी हामीले निकाल्यौँ यो। त्यसैले यसमा मेहनत परेको छ, धेरै मेहनत परेको छ। र मलाई पनि एज ए लेखक सरले भन्नुभएको हुनाले मलाई चाहिँ भन्न गाह्रो हुन्छ, तर सरले भन्नुभएको हुनाले त्यसमा म एज ए लेखक मलाई पनि के लाग्छ भने कमसेकम पनि सिटीमा दिएको औषधि पनि काम लाग्दैन, होइन? त्यसैले कमसेकम पनि आजको विमोचन भएको यो समयमा चाहिँ तपाईँहरू यसको मूल्य 500 राखेको छौँ हामीले। 500 नै चाहिँदैन, तपाईँहरूले श्रद्धाले जति दिनुहुन्छ त्यति राखेर यो पुस्तक आज लिन सक्नु हुनेछ भन्ने मैले जानकारी पनि तपाईँहरूलाई गरेँ। तपाईँहरूको श्रद्धाले जति दिनुभए पनि हुन्छ र तपाईँहरूको श्रद्धाले हामीलाई 100 रुपियाँ मात्रै दिए पनि ठुलो कुरा होइन हो यो मलाई लागेको कुरा। किनभने यो तपाईँले लेख्नु किनिसक्नु भएपछि डेफिनेटली तपाईँले पढ्नुहुन्छ, यसलाई साँचेर राख्नुहुन्छ, होइन? त्यसैले यति भन्दै फेरि एकपल्ट तपाईँहरूको यो उपस्थिति, ऊर्जावान उपस्थितिका लागि म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो अक्षर मार्गमा फेरि एकपल्ट एउटा जानकारी चाहिँ कहिलेकाहीँ नभनेको पनि हुनसक्छ, कति भन्नु भनेर। हाम्रो अक्षर मार्गमा दुई किसिमको कोष छ, एउटा प्रकाशन कोष छ, अर्को चाहिँ सम्मान कोष छ। यो प्रकाशन कोष र सम्मान कोष हामीले आफ्नै किसिमले आन्तरिक अरू कसैलाई दुःख दिएका छैनौँ, हामीले कसैसँग पैसा मागेका छैनौँ। र मलाई चाहिँ के लाग्छ भने यो माग्नलाई गाह्रो पनि लाग्छ कि माग्नु के माग्नु भने जस्तो हुन्छ। अनि हामीले पुस्तक प्रकाशित गरेर बेच्न सकेको पैसाले हामी त्यो पैसा चाहिँ प्रकाशन कोषमा राख्छौँ। सम्मान कोषमा अरू विविध प्रयोजनका लागि हामीले विविध किसिमले पैसा जम्मा गरेर सम्मान कोष बनाएका छौँ। त्यो सम्मान कोषमा चाहिँ हामीले के गरेका छौँ भने हामीलाई गरेको सम्मान, जति पनि सम्मान पुरस्कारबाट पैसा आउँछ त्यो पैसा हामीले आफ्नो पर्सनल खर्च गरेको छैन, त्यो चाहिँ सम्मान कोषमा राख्ने गरेका छौँ। मैले जति पनि सम्मानबाट पुरस्कारबाट पाएको छु त्यो पैसा सबै प्रकार त्यो सम्मान कोषमा हामीले राख्ने गरेका छौँ। जस्तो बागलुङमा हामीलाई सम्मान गर्यो, त्यो मलाई 15,000 पैसाले सम्मान गर्यो, 15,000 रुपियाँ पैसा जतिमा सम्मान भयो। विजय दाई र मै गएको थिएँ, खर्च सबै हामी दुई दाजुभाइको सम्मान भएको पैसा चाहिँ लगेर हामीले कोषमा राखेका छौँ। यसरी दुईवटा सम्मान कोष, दुईवटा कोष, एउटा सम्मानको कोष, अर्को चाहिँ प्रकाशन कोष, दुईवटा कोष आफ्नै बलबुतामा हामीले कति सकिन्छ त्यसलाई लाने।
मैले हिँड्ने बाटो सबैको लागि सहज हुनुपर्छ भन्ने पनि छैन, मैले हिँडेको बाटो सबैलाई प्रिय लाग्छ भन्ने पनि छैन। माग्न चाहिँ माग्ने नमाग्ने, किनभने माग्दाखेरि भन्ने कुरा वचन सुन्नुपर्ने वचन त हामीले भोगेका छौँ नि, त्यही भएर नमाग्ने भन्ने हिसाबले माग्न नमाग्दै नमाग्ने, सकिन्छ भने आफैले गर्ने, सकेन भने सकेन सकेन गर्नै पर्छ भन्ने के छ, सकिन्छ भने बरु आफैले गर्ने भनेर हामीले चाहिँ यो अभियानमा हामी लागेका छौँ। र अन्तमा फेरि एकपल्ट यहाँहरूप्रति सबैप्रति एकमुष्ट आभार प्रकट गर्दै फेरि फेरि पनि अक्षर मार्गका लागि सुझाव सल्लाह र यो ऊर्जाशील सक्रियता सहभागिता रहनेछ भन्ने विश्वास मैले व्यक्त गरेँ। यति भन्दै यहाँबाट बिदा हुँदै यो आजको कार्यक्रम औपचारिक रूपमा समापन गर्नु पूर्व फेरि एकपल्ट ध्रुवदाईलाई धेरै धेरै बधाई भन्न चाहन्छु, किनभने उहाँले मैले अघि हाम्रो अतिथिज्यूहरूले भन्नुभयो जस्तै उहाँको आफ्नै व्यवसाय छ, आफ्नै एउटा परिधि छ, त्यहाँ मात्रै परिचित होइन। उहाँ जस्तै हामी आदरणीय प्रमुख अतिथिज्यूसँग हामीले गुवाहाटीसम्म यात्रा गऱ्यौँ, आसामको यात्रा गऱ्यौँ होइन, उहाँ त्यहाँ पनि परिचित हुनुहुन्छ यो किताबको माध्यमबाट। उहाँले आफ्नो साहित्यिक व्यक्तित्वलाई फराकिलो बनाउनु भएको छ। फेरि एकपल्ट उहाँलाई बधाई भन्न चाहन्छु र उहाँलाई सपोर्ट गर्ने, सहयोग गर्ने, यो लेखनमा दिनभरिको कामको बावजुद पनि उहाँलाई सपोर्ट गर्ने भाउजू लगायत परिवारप्रति पनि, परिवारलाई पनि धन्यवाद भन्न चाहन्छु। यति भन्दै यो औपचारिक कार्यक्रम यहीँ विसर्जन भएको तपाईँहरूलाई जानकारी गराउँ। यो किताबै।